पहाड हुर्क्याकी, आमा बाकी जेठी छोरी पहाड हुर्क्याकी, तम सबैको इसै माया पाइबर फुर्क्याकी। सुदूरपश्चिम डोटी जिल्ला गड्सेरा गाउँ मेरो, सुदूरपश्चिम डोटी जिल्ला गड्सेरा गाउँ मेरो, देउबा पर्यो थर हजुर निरु हो नाउँ मेरो। गाई बाखरा भैँसा पाली गोरस पात खायाकी, गाई बाखरा भैँसा पाली गोरस पात खायाकी, बिएड एमएड पढ्न भनी मधेस आयाकी। कति साल पढ्दा पढ्दै मधेसैमा गया, कति साल पढ्दा पढ्दै मधेसैमा गया, उति पछा गीत गाउन भनी म काठमाडौँ आया। यहीँ भयो बसाइ मेरो स्कुल पढाउने छु, यहीँ भयो बसाइ मेरो स्कुल पढाउने छु, घट्या छैन तम्रो माया झन्झन बढाउने छु। बाली बैंस हौस्या जोबन ढल्की बाइग्यो आधा, बाली बैंस हौस्या जोबन ढल्की बाइग्यो आधा, कृष्णजीका खोजीमा छन् यहाँ एकली राधा। बोली भाषा सबै आफ्नै कोही छैन दूरको, बोली भाषा सबै आफ्नै कोही छैन दूरको, जहाँ गयालै जहाँ रयालै झल्को सुदूरको, जहाँ गयालै जहाँ रयालै झल्को सुदूरको। जदौ नमस्कार और बहुत बहुत स्वागत छ तम सबै मित्रखी। सुदूरपश्चिमेली भाषा संस्कृति जोगाउने एक मात्र डोटेली भाषाको युट्युब कार्यक्रम देउडा कोसेली लेबर आज लकै कार्यक्रम प्रस्तोता निरु देउबा तमरा माझमी आइगे। मित्रौ, कार्यक्रम देउडा कोसेलीमी म तमीले लेख पठाएका देउडा गीत वाचन अद्दछु। तमलकै कार्यक्रम देउडा कोसेलीलाई भौतै माया अद्दछौ, देउडा गीतका रहडी छौ, देउडा सिर्जना तम अद्दा छौ भने तमलकै यही कार्यक्रममी सहभागिता जनाउन सकन्छौ। कार्यक्रममी सहभागिता जनाउनखीलाई निरु देउबा मेरो फेसबुक आइडी छ, त्यही फेसबुकमी एक मैले देउडा कोसेलीको पोस्ट हाल्या हुन्छु, त्यही पोस्टका तलतिर कमेन्टमी तमले हमखी देउडा गीत लेखी पठाउनु पट्टे हुन्छ। मित्रौ, आज म भौतै खुसी छु। आज खुसी केलाई छु भने मौलिक मिडिया युट्युब च्यानललाई माया अद्दे 10,000 जना पुग्या छन्। आज मौलिक मिडिया युट्युब च्यानललाई 10,000 मान्छेले सब्स्क्राइब अर्या छन्। रे तबै आज म भौतै खुसी छु। तमरो माया सदाइभरि इसरी पाइराखु, सदाइँ इसरी माया अद्दै रया, सदाइँ इसरी भरि साथ दिनै रया। मित्रौ, तमरो माया, तमरो साथको सदाइँभरि मलाई इसै खाँचो छ। तमले त मौलिक मिडिया युट्युब च्यानललाई माया अर्या, कार्यक्रम देउडा कोसेलीलाई माया अर्या, सब्स्क्राइब अर्या। रे यही च्यानलमी तम और नयाँ मित्र आया छौ भने तमलकै यही च्यानललाई सब्स्क्राइब अर्दिया। आज मैले थोकाइ देउडा कोसेली वाचन अरिबर कार्यक्रमको सुरुवात अरे। तिन देउडा गीतमी मैले आफ्नो परिचय दिया छु। तिन देउडा गीत सुनिसकेपछा तमले मेरा बारेमी भौतै कुरा जान्ने मौका लै पाया होल्ला। विशेष अरिबर शेरसिंह चाँडजी कार्यक्रम देउडा कोसेलीमी भौतै देउडा गीत हमखी लेखिबर पठाउँथे रे तिन देउडा गीतका माध्यमबाट उनले मुखी भौतै प्रश्न सोध्या हुन्थे, भौतै कुरा मुखी सोध्या हुन्थे रे उनरो जवाब मैले दिन पाया नै थे। तमले मैले सुरुवातमी भन्या गीत सुनिसकेपछा भौतै कुरा तमले जान्या होल्ला। मैले तिन प्रश्नको उत्तर पक्कै पनि दिने कोसिस अर्या छु। तमले तमरा मनका कौतूहलता पक्कै पनि मेटिया हुन्ना भन्ने विश्वास मैले अर्या छु। मित्रौ, आज लकै कार्यक्रम देउडा कोसेलीमी हमखी भौतै मित्रले देउडा कोसेली लेखबर पठाया छन्। अब भने म बेर नै अद्दो, तमी मित्रले लेखी पठाएका देउडा कोसेलीका पोका फुकाउनतिर लागन्छु आय। आज हमखी धनसिंह कुँवरजीले घर छाडी परदेश भन्ने शीर्षकमी देउडा गीत लेखबर पठाया छन्। उनरो ठेगाना हो दार्चुला दुहुँ गाउँपालिका धारीचार पोक्से स्याङ्कु, अच्याल उन बेङ्गलोर कर्नाटक छन्। उनरा गीतका बिलौना इसा छन्। जस्या तस्या काम गरिलै दिन त बिताउनो, स्यु भणी बासाकी सोच्चो घरैको चेत आउनो। सैना हुना सुर्ता परान जन्म्या देश डुल्लो, दिन सोच्चो तनै सैना काम गद्दै भुल्लो। बेली रात सुइना धेक्या बिउजाई बोली गई, वनमा आगो लाग्या जन यो मन पोली गई। गर्मी पनि अति हुन्छ, काम पनि आरा छ, हुन्या नाइ मनको सोच्या यो कर्म हारा छ। बाह्रै घण्टा खुला गेट परदेश सेटका, मेरा रैछन् ढोका बन्द घर जाने गेटका। न त सर्क तारा लाग्या न त सर्क जुन छ, रैछ यो अभागी कर्म काँ सोचेको हुन्छ। जानैन मनको मैलो काँसीका पानीले, जिउ सुकी माछीको काँडो सम्झने बानीले। गैरी खेत गौँ बोएका सिम खेत बाँझै छ, साथी संगी सबको माया मुटुका माझै छ। बल्लोइ रै बाँझका मुणा हुनोइ रै खरानी, भेट होइजाली मौका मिल्या बाँचिर्या परानी। जन्म भयो नेपालमा पराई देश भाग, कसरी निमाउनु आब हृदयकी आग। कालीगंगा धनौलो धम्क्यो माछा लाग्या छाल, मुइ कसरी भुलौ प्यारी तेरो माया जाल। भोट्या खर्क आग लागिजाऊ भोट्यानी जलिजाऊ, कि होइजाऊ सोचेको पुरा कि बैंस ढलिजाऊ। कालीका किनार बसी हातकी रुमाल धुकी, भाग्य सम्झी भिख मागुकी कर्म सम्झी रुकी। घाम लाग्या शीतल दिन्या चौतारीका छाया, तडपाई तडपाई मार्न्या भइग्यो लाइपिरती माया। न मुलाई बाडुली लाउँछै न धेकन्छु सुइना, यै माया जालका लाग्दा आँखा आँसु चुइना। काट्टा काट्टा पलुइ आउने खोलीको गौजन, साइरे मुइ छुट्टिया जन कसैका हौ जन, साइरे मुइ छुट्टिया जन कसैका हौ जन। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। अन्तमा सम्झनु पर्दा सर्वप्रथम सञ्चालिका निरु दिदीलाई, उइपछा मुलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई बहुत बहुत सम्झना छ। हजुर दिदी धन्यवाद भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई धनसिंह कुँवरजीलाई बहुत बहुत धन्यवाद छ। बैतडीका मित्र लखन साउदजीले हमखी देउडा रचना लेखबर पठाएका छन्। उनले लेखेका छन्, मलाई लखन साउद भनेर चिन्ने नचिन्ने सबैलाई नमस्कार, दुवै हात जोडेर भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। लकडाउन बढ्यो इन्डियामा राजकोट रनै छ, जन लाग्यै कोरोना बैरी बालो जोबनै छ। कोरोना विश्वमा आयो छैन यसको भर, मुइ सम्झी जन रोया इज्यू बाँच्या आउलो घर। ओ मेरी कुन्जीकी फुल घर आइजा भन्छे, भेट होइजाला गेट खुल्याले सम्झी क्याकी रुन्छे। फुल फुल्न्या वन जंगल राम्रा गाउँ भयाको सेरो, फोटो हेरी मन बुझायै रंगी सुवा मेरो। हिउनमा हिउँले जाडी बर्खा घामले सुकी, हँसिला मुहारले क्यारु कर्म मेरो दुखी। रंगी चंगी फुल फुल्या हुन् शिवनाथका वन, बादल फाटी घाम लागलो कि मेरा दुखी मन। मर्नु बाँच्नु जिन्दगीमा दैवको नीति हो, बाँच्या भण्या भेट होइजाला मरिग्या इति हो। राजकोट अलपत्र पड्यौं बैतडी हो जिल्ला, यो साल बाँच्याले साथी हो अर्को साल मिल्ला, यो साल बाँच्याले साथी हो अर्को साल मिल्ला। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्, अरू सबै ठिक छ हजुर, कोरोनाको मात्र त्रास छ भनेर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई लखन साउदजीलाई बहुत बहुत धन्यवाद छ। भारतका बेङ्गलोरबठी है गायक राजेन्द्र बिष्टजीले केटा रे केटीका दोहोरी देउडा गीत लेखबर पठाएका छन्। उनले लेखेका छन्, हजुर नमस्कार दिदी, मेरो नाम राजेन्द्र बिष्ट, घर पुनपा 10 विजयपुर चौमला, हालको बसाइ भारतको बेङ्गलोर भनिबर लेखेका छन्। उनले पठाएकी केटा रे केटीका देउडा कोसेली इसा छन्। सबै पहिले केटा भन्नान्, हेरौँ हेरौँ लाग्दी गौरा आफ्नाइ जन्मे थात, काजबारकी रंगी चंगी आइगै गौरा जात। केटी, यैपाली मुइलै छु साथ राजेन्द्र बिष्टसित, संस्कृतिका धनी हामी खेलौँ देउडा गीत। केटा, मेरा गाउँ छोरेट्टा गाउँदा जन गरे आँट, माया जालमा फसाइदिन्ना लगाई मुटु साँट। केटी, मिलाइदेऊ पैतली खेलको घुमाइदेऊ पंक्तिकी, बाजुरालकी छोट्टी मु त मुइ केमा कम्तीकी। केटा, तुइ त छै रुबसकी खात देखेन तुइ जसी, साँच्चै गरी बोल्या है कि आइजा कम्मर कसी। पुर्चुडा मनका ठुला खल्टी पैसा गाँठ छ, बाजुरालकी छोट्टी सिधै भगाई ल्याउने आँट छ। केटी, धेरै कुरा जन लगाऊ बाजुराल केमा कम छ, डाको लगाई बोलाइ हेर तम्मा कति दम छ, डाको लगाई बोलाइ हेर तम्मा कति दम छ।
हजुर, यिन भौतै निगा देउडा दोहोरी गीतखीलाई गायक राजेन्द्र बिष्टजीलाई बहुत बहुत धन्यवाद छ। बैतडीका मित्र गोविन्द सिंह धनाडीजीले लै हमखी देउडा कोसेली लेखबर पठाया छन्। उनले लेख्या छन्, हेलो दिदी, मेरो नाम गोविन्द सिंह धनाडी, बैतडी शिवनाथ 6 बसेडीबाट हो, हाल इन्डिया गुजरात राजकोटबाट हो भनिबर लेख्या छन्। उनरा देउडा कोसेली इसा छन्। दिनभरि डुलन्या चरी काँ छ तेरो बासो, घर छाडी परदेशमा बस्नु के बनाइदी पासो। आफ्नो गाउँमा बस्न पाइन यो भाग्यको रेखा, जिन्दगी रोएर काट्नु के बनाइदी बेथा। गैरी खेत सेल पडिग्यो पिपलु छायाले, ऐलसम्म बाँचेको छु तमरा मायाले। परदेशकी नौकरीले भोक तिर्खा हरानी, कि होइजा मनका जसो किन रौ परानी। भने जस्तो काम पाइँदैन परदेशका कुना, घर मेरा आमा बुवा मलाई सम्झिरुना। सेठको नौकरी गर्नु खोल्लु पड्या गेट, बाँचे भने घर आइजाउँलो होइ जाली भेट। आइगया दिल्लीका कुना छाडी मुम्बई गोवा, बाटो हेरी जन रोया मेरा इजा बुवा, बाटो हेरी जन रोया मेरा इजा बुवा। हजुर, उनले छाड्डी बारेमा लेख्या छन्, सम्झना जन्म दिने आमा बुवा, दाजु कालुसिंह धनाडी, भाउजू सरु धनाडी, बाबु प्रीतम, साथीहरू मनोज र परमललाई भनिबर लेख्या छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई गोविन्द सिंह धनाडीजीलाई बहुत बहुत धन्यवाद छ। बैतडीका मित्र सुरेन्द्र सागर सोनीजीले लै हमखी देउडा कोसेली लेखबर पठाया छन्। उनरा कोसेली इसा छन्। चैतमा काफल पाक्यो असाढमा आम, विशालपुर घर मेरो सुरेन्द्र हो नाम। जातकीलाई घर गएन जान्छु घर माघ, परदेशी करम मेरो परदेश मेरा भाग। सुर्नया बगन्या माछो कालीगंगा रुक्दछ, घरको सम्झना आया मेरो मन दुख्दछ। फागुन चैतका मैना काफल फल्लो छ, इजुकी सौराइ लाग्या यो मन जल्लो छ। परदेशी करम मेरो परदेश भयो काल, छुटेका थिए आमा बुवा छुट्यो माया जाल, छुटेका थिए आमा बुवा छुट्यो माया जाल। सुरेन्द्र सागर सोनी, मेलौली नगरपालिका 9, विशालपुर, हाल गुजरात, दमन, इन्डिया। नमस्ते देउडा कोसेली कार्यक्रमलाई भनिबर लेख्या छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई सुरेन्द्र सागर सोनीजीलाई बहुत बहुत धन्यवाद छ। बैतडीका देउडा प्रेमी मित्र प्रवेश धनाडीजीले आज लगै हमखी देउडा कोसेली लेखबर पठाया छन्। उनले लेख्या छन्, नमस्ते निरु दिदी, म प्रवेश धनाडी, शिवनाथ गाउँपालिका वडा नम्बर 6 बसेडी असिलाट, हालको बसाई बिरानो मुलुक भारतको गुजरातबाट हो दिदी भनिबर लेख्या छन्। उनरा देउडा कोसेली इसा छन्। फुल्याका फुलबारीमाथि भमरा डुल्याको, झल्क्या दन्त मुस्क्या हाँसो छैन म भुल्याको। बास भयो पराईका देश जन्म ठौर छाडी, सम्झु भण्या आँखा आँसु क्यारु सौराइ माणी। तुइ रई जन्म्याका देश मुइ बिराना खाडी, भात पकाई पस्कन्या बेला सम्झे कठै लाडी। आँखामा घुम्याका घुम्यै झल्क्या तेरा दन्त, गाउँघर सम्झेका बेला रुन्छ बैरी मन त। क्याइ लाउँछे बाडुल्या खुड्को क्याकी आउँछे सैना, मेरो मन उदास हुन्छ काफल पाक्न्या मैना, मेरो मन उदास हुन्छ काफल पाक्न्या मैना। हजुर, उनले छाड्डी बारेमा लेख्या छन्, सम्झना सम्पूर्ण आफन्तहरूलाई, आमा बाबा र श्रीमती पशुपति र छोरी रबिना र भाइ दिपेन्द्र, देउडा गायक धन सिंह, सुपुत्र नाति परिवेश सिंह धनाडी भनिबर लेख्या छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई प्रवेश सिंह धनाडीजीलाई बहुत बहुत धन्यवाद छ। दार्चुलाका देउडा प्रेमी मित्र केशवराज मिश्रजीले आज लगै हमखी देउडा कोसेली लेखबर पठाया छन्। उनले लेख्या छन्, हजुर नमस्ते, म केशवराज मिश्र, दार्चुला लेकम 6 मल्यौ सैना, आजभोलि भारत हिमाञ्चलदेखि भनिबर लेख्या छन्। उनरा गीत इसा छन्। रानी वन न्याउली बासी मधुरा स्वरले, बच्चा मेरा बा भणन्ना जनबोली जोरले।
मुइ औलो उपरी घर कुडी माइकी जात, बन्तोली र जयपुरमा जात हेर्ला एकसाथ। कोरोना आयो नाका बन्द कस्या आउँब घर, बच्चानको खबर गरे बैरे मेरा भर, बच्चानको खबर गरे बैरे मेरा भर। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। सम्झना दिदी तमुलाई मुटुदेखि भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई केशवराज मिश्रजीलाई बहुत बहुत धन्यवाद छ। बैतडीका देउडा प्रेमी मित्र नरेश तिरुवाजीले आज लकै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, हजुर नमस्कार दिदी, मेरो नाम नरेश तिरुवा, घर पुनपा 10 टुँडिखेल, हालको बसाई भारतको हैदराबाद भनिबर लेखेका छन्। उनरा देउडा गीत इसा छन्। गाउँ जाउँ हरिया भया टुँडिखेलका सेरा, बिर्सन मुस्किल भयो झल्क्या दन्त तेरा। म भया परदेशतिर माया लाग्दो गाउँको, औँठी चिनो पठाइदिए प्यारी तेरा नाउँको। मुटुमा राखेको माया अब भइग्यो गाडा, म अब नजिकिन लाग्या तै त रयै टाढा। उइ राम्रो हजारी फुल उति राम्रो रङ्ग, जिन्दगी बिताउनु होइजाऊ प्यारी तेरासँग। गैरी खेत घाम पर्दैन पिपलका छायाले, जिन्दगी तडपेर बिते यै बुका मायाले। आज सम्झिनौ भोलि रुनौ जिन्दगीको आश, हाडमासु परदेश रहे मुटु तेरा पास। मेरी लाएकी फुलबारीको को हुने हो माली, तै होइरै हजारी फुल मै होइ रुला खाली। जन्मभूमि बैतडी हो टुँडिखेल हो घर, सम्झु त कै कै कि सम्झु कैको मानु भर, सम्झु त कै कै कि सम्झु कैको मानु भर। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। सम्झना भन्नुपर्दा हजुर दिदी लगायत मेरा सम्पूर्ण साथीहरूलाई सम्झिँदै उही मेरो प्यारो मुटु निशा सानुलाई मनमुटुदेखि नै सम्झेको छु भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई नरेश तिरुवाजीलाई बहुत बहुत धन्यवाद छ। देउडा गीत संगीतलाई भौतै माया अद्दे मित्र लक्ष्मण लावडजीले आज लकै हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते निरु दिदी, म लक्ष्मण लावड, दोगडाकेदार गाउँपालिका वडा नम्बर 8 कालागाउँ कफल्डा घर, हालको बसाई बिरानो मुलुक भारतको हैदराबादबाट हो दिदी भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। तेरा चुला पाक्न्या रोटी अब कैले खाउँला, यही साल यत्तिकै भयो अर्को साल आउँला। परानी नरयो भन्या के गर्नु धनले, सुवा रुन्छी आँसु ढाली म रुन्छु मनले। पारी वन बोल्न्या बाघ वारी तरौ जन, तेरो मेरो माया जाल कैलै मरौ जन। फुल्याका फुलबारीमाथि भमरा डुल्याको, झल्क्या दन्त मुस्क्या हाँसो छैन म भुल्याको। बास भयो पराईका देश जन्म्या ठौर छाडी, सम्झु भण्या आँखा आँसु क्यारु सौराइ माणी। तुइ रयै जन्म्याका देश मुइ बिराना खाडी, भात पकाई पस्कन्या बेला सम्झे कठै लाडी। आँखामा घुम्याका घुम्यै तेरा झल्क्या दन्त, गाउँघर सम्झेका बेला रुन्छ बैरी मन त। वारी है हेरे पारी धेकिन्छ कफल्टाको सेरो, जिन्दगी घुमाउने रहेछ माया जालको फेरो, जिन्दगी घुमाउने रहेछ माया जालको फेरो। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। सम्झना हजुर लगायत मेरो घर परिवारलाई, विशेष गरी उही मुटुकी धड्कन निरुलाई मनमुटुदेखि सम्झेको छु भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई लक्ष्मण लावडजीलाई बहुत बहुत धन्यवाद छ। बैतडीका मित्र पारस साउदजीले हमखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते दिदी, म पारस साउद बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 सेलावनदेखि भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। छमछम तेरा पाउजु बज्या तस्याइ हात चुरा, नभरे अर्काको सिन्दुर प्यार गरौँला पुरा। तोइ प्यारी सम्झका बेला आँसुले मुख धुन्छु, बचपनैकी याद आया एक्लै बसी रुन्छु। कै ठाउँ छ पिपलको छाया काँ पानी पिउने हो, यही मेरी मुटुकी खानी साथैमा जिउने हो।
स्वर्गकी अप्सरा जसी चम्कन्या छन् दन्त, तोइ प्रिय सम्झेका बेला उदास होइग्यो मन त। सम्झनाको रातो रुमाल धोकाइ रैछ हुन्या, मायामा बिछोड भया मुटु रैछ छुन्या, मायामा बिछोड भया मुटु रैछ छुन्या। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्, सम्झनामा हजुर दिदीलाई अनि डेउडिया रहडी जकेन्द्र आँसु जगदीश अनि आफ्नो एक्लोपन भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई पारस साउदजीलाई बहुत बहुत धन्यवाद छ। हाम्रा नियमित श्रोता भोज बिसी देउडा प्रेमीजीले माया शीर्षकमी हामखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, नमस्ते निरु बहिनी, सुकेरै छौ ब? मै हुँ तमरोइ नियमित श्रोता भोज बिसी देउडा प्रेमी, कैलाली जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 3 घर भई हाल बिरानो मुलुक भारतको तामिलनाडुबाट हुँ। मायाको शीर्षकमी भाग 67मा मेरा गीत इसा छन् भनिबर लेखेका छन्। उनरा गीत इसा छन्। आजलक आइगया हजुर देउडा गीत लेखेर, दिउँसो भेट होइजान्छ मान्या सपना देखेर। शिरमा सिन्दुर लगाउन्थी मेरा रगतको, थोका हैन साईको माया एक बखतको। तोकी भ्यो ऐसमी बत्थु मैले धोका खाया, जिन्दगी रमाइलो हुन्थ्यो तेरै साथ पाया। राजकोट रसिले जग्गा माछाकी कम्पनी, गुण लाएको खेर गयो बिर्सिग्या तम पनि। एड्रेस पत्ता केही पाएन तो बसन्या ठाउँको, चिन्ता बढी तेरै लाग्दो सम्झना छ गाउँको। तेरै नाउँले गीत लेखन्छु हप्ता सातै बार, माया दिया तितो मानी के दिउँ उपहार, माया दिया तितो मानी के दिउँ उपहार। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्, सम्झना सबैभन्दा पहिला निरु बहिनी अनि मेरो घर परिवार लगायत सम्पूर्ण देउडा पारखी मनहरूलाई र भोज बिसी देउडा प्रेमी भनेर चिन्या सबैखी र धेरै धेरै सम्झना छ उही छोडेर जाने निष्ठुरीलाई भनिबर लेखेका छन्। यिन भौतै निगा देउडा कोसेलीखीलाई भोज बिसी देउडा प्रेमीजीलाई बहुत बहुत धन्यवाद छ। कार्यक्रम देउडा कोसेलीलाई भौतै माया अद्दे देउडा प्रेमी अछामका मित्र जोग सोडारीजीले आजलकै हामखी देउडा कोसेली लेखबर पठाएका छन्। उनले लेखेका छन्, दर्शन नमस्कार मौलिक मिडिया युट्युब च्यानल रे कार्यक्रम देउडा कोसेलीकी सञ्चालिका बहिनी, म जोग सोडारी, मंगलसेन नगरपालिका 14 कालागाउँ अछाम अचेल भारतको मद्रासबाटी हाम्रा देशकी राजनीति लेखिबर पठाइरहेछु, पढिदिया हाँ तमखी बिन्ती अरन्छु भनिबर लेखेका छन्। उनले हाम्रा देशकी राजनीतिका बारेमी लेखेका देउडा गीत इसा छन्। नेपालको राजनीति देखि जनता अलमल्ल, कुर्सी तान्दाई बिताउना यै देखियो झल्ल। सबै पार्टी भित्रैबाटी कुर्सीको खेल खेलाई, सत्ता आयो मौका पायो गरिब जनता पेलाई। देश चलाउन्या पार्टीभित्र गुटबन्दी चल्याको, गरिब जनता भोकाइ बास चुलो नै जल्याको। सरकार आउला सुख पाउला भनेर भोट हाल्यो, अन्तर्द्वन्द्व कुर्सी तानी टाइमपास गरी फाल्यो। 5 वर्षकी भोट हालेर जनताले जितायो, पार्टीभित्र लडाइँ गरी नेताले बितायो। काङ्ग्रेस हुन् कि कम्युनिस्ट हुन् आफ्नै भित्र लडाइँ, सत्ता पक्ष प्रतिपक्ष खायो भत्ता बढाई। रेलगाडी त्रिपालभित्र नेता कुर्सीतिर, सुख पाउला आश गर्याका जनता उस्तै पिर। विकास गर्छु भनेपछि जनता गाली गर्न्या, 5 वर्ष खुसीले खान्छौ नेता दङ्गै पर्न्या। जनता पनि पार्टी भोगी गल्ती नछुट्याउन्या, नेता भया भ्रष्टाचारी आफ्नै देश लुटाउन्या। दोषीलाई निर्दोषी भनी जनताले साथ दिना, चुनाव आया दुई हात जोडी फकाउना भोट लिना। लिनैन कोरोना पन भ्रष्टाचारी नेता, जनता भोकाई गाउँघरमा को हेरन्छ यता, जनता भोकाई गाउँघरमा को हेरन्छ यता। हजुर, उनले छाड्डी बारेमा लेखेका छन्। धन्यवाद निरु बहिनी, खुबै निको वाचन अरन्छौ, अझै सुनौ सुनौ लागन्छ, तमरी जय होस्। अर्का भागमी आउलो, अब छुट्टिनौ जद्दौ भनिबर लेखेका छन्।
हमरा देशकी राजनीतिबारे वास्तविकता उनले यिन गीतका माध्यमबाटी लेखबर पठाया छन् रे उनले मलाई थप हौसला पनि दिए। यिन भौतै निका देउडा कोसेलीखीलाई जोग सोडारीजीलाई बहुत बहुत धन्यवाद छ। मित्रौ, आज हमखी देउडा कोसेली लेखी पठाउने सबै मित्रका देउडा कोसेली मैले तमखी वाचन अरिबर सुनाए। आजका देउडा कोसेली तमले कसा मान्या? आफ्ना सुझाव, सल्लाह, प्रतिक्रिया कमेन्टमी लेखद भने जन बिसर्या। मित्रौ, तमरो माया सधैँभरि इसरी पाइराखु। तमरो मायाको सधैँभरि मलाई खाँचो छ। तमले मलाई यति बहुत माया अर्या छौ, म बहुत खुसी छु। आज लगै इसरी माया अद्दै रया, इसरी कार्यक्रममी सहभागिता जनाउनै रया। अहिलेसम्म तमले हमखी सुनबर साथ दिया, हेरिबर साथ दिया, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अरिबर साथ दिया रे कार्यक्रम देउडा कोसेलीमी देउडा गीत पठाइबर साथ दिया, तम सबै मित्रखी बहुत बहुत धन्यवाद छ। ऐल भने कार्यक्रम देउडा कोसेलीबाटी म कार्यक्रम प्रस्तोता निरु देउवा लकै छुटी जान्छु। अर्का भागमी भेटुला। हाँसी रया, खुसी रया, तमरो रया बखत निगेरी बिति जाऊ। नमस्कार।